बाढीमा परी बेपत्ता भएका नागरिकको उद्धार र राहतमा जुट्न प्रधानमन्त्रीको निर्देशन। कार्यसूचीबाट हटाइयो पर्यटन मन्त्रालयको शीर्षकको छलफल। स्वदेशी गोलभेडा 2 रुपियाँमा पनि बिकेन, भारतीय गोलभेडाले पाउँछन् 45 रुपियाँ। सङ्खुवा शोभा पाँचथर र ताप्लेजुङमा बाढी र पहिरोले ठूलो जनधनको क्षति। बाढीका कारण अवरुद्ध सडक पुल निर्माण कार्य आजैबाट सुरु भएको प्रकाश ज्वालाको दावी। सोमबार समाजवादी मोर्चा घोषणा हुने। भारतीय पक्षले अनाधिकृत रूपमा नेपाली भूमिमा नाप गरेको भन्दै छानबिन गर्न रासपाको माग। अस्पतालको बिल देखाउँदै तोसीमाको प्रश्न। राज्यले कति नाफा खाएसम्म कालो बजारी नमानिने हो भन्दै प्रश्न। सहकारी र नागरिकता पीडितको समस्या समाधान गर्न सांसदहरूको माग। नागरिकताविहीनहरूले श्रृङ्खलाबद्ध रूपमा आत्महत्या गर्न थाले र दलभन्दा माथि उठ्न सांसद खानको निर्देशन। भन्सार छली गरी ल्याइएको 1.5 करोड बढीको कपडासहित 2 जना पक्राउ। असार 16 गतेदेखि देशभर ढुङ्गा गिटी र बालुवाको बिक्री तथा उत्पादन बन्द गर्ने महासंघको निर्णय। नेतालाई उपचारका लागि विदेश लैजान नमिल्ने व्यवस्था गर्नुपर्ने सांसद प्रेम सुवालको माग। बमबहादुर कार्कीको नेतृत्वमा नयाँ लोकदोहोरी संस्था दर्ता। नेपालको राष्ट्रियताबारे भारतीय चलचित्र लेखकको विवादित भनाई। युएईमा इन्टरनेटमा कसैलाई गाली गरेमा जेल सजायदेखि 5 लाख दिरहामसम्म जरिवाना। र यमनमा पानीको हाहाकार, जलवायु परिवर्तनसँगै बढ्दो तापक्रमले समस्या निम्तायो। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभरका के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पूर्वी देशका विभिन्न जिल्लामा बाढी पहिरोबाट बेपत्ता नागरिकको खोजी उद्धार एवं राहतमा सक्रियतापूर्वक लाग्न निर्देशन दिनुभएको छ। उहाँले बाढी प्रभावितको उद्धारमा जुट्न सुरक्षा अङ्ग राष्ट्रसेवा कर्मचारीलाई निर्देशन दिँदै सो अभियानमा सहयोग गर्न आम समुदायहरूलाई अपील गर्नुभएको हो। प्रधानमन्त्री दाहालले बाढी पहिरोका कारण ठूलो धनजनको क्षतिप्रति गहिरो दुःख व्यक्त गर्नुभएको छ। शनिबार राति पूर्वी नेपालमा आएको भारी वर्षाका कारण बाढी पहिरो आउँदा सङ्खुवासोभा पाँच थरमा विभिन्न व्यक्तिहरू बेपत्ता हुनका साथै विभिन्न व्यक्तिहरूको ज्यान गएको छ। विनियोजित विधेयक 2080 को विभिन्न शीर्षकमाथिको चलाइरहेको छलफल अन्तर्गत संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको विभिन्न शीर्षकमाथिको छलफल कार्यसूचीबाट हटाइएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा नेकपा एमालेका सचेतक महेश बर्तौलाले शीर्षकमा प्रदेशको नामको सट्टा अङ्क उल्लेख भएको भन्दै नियमापत्ति जनाउनु भएको थियो। सचेतक बर्तौलाले नियमापत्तिको सन्दर्भमा सभामुख देवराज घिमिरेले पर्यटन मन्त्री सुदन किराँतीलाई त्यसबारे स्पष्टीकरण दिन समय दिनुभएको थियो। बैठकमा पर्यटन मन्त्री किराँतीले उल्लेख भएको अङ्क सच्याई प्रदेशको नाम राख्ने बताउनुभयो। तर सचेतक बर्तौलाले त्यो विषय गम्भीर भएको र नसच्याएसम्म बैठक अगाडि नबढ्ने तर्क गरेपछि सभामुखले छलफलबाट पर्यटन मन्त्रालयको सूची हटाई बैठक नियमित सञ्चालन गर्न आग्रह गर्नुभएको थियो। स्वदेशी उत्पादनले बजार र बजार भाउ नै नपाएपछि किसानहरूले आइतबार विरोध स्वरूप सडकमा गोलभेडा फालेका छन्। स्वदेशी उत्पादन प्रति किलो 8 रुपियाँ थोक मूल्य हुँदा पनि बिक्री नभएको भन्दै उपत्यकाका किसानले सडकमै गोलभेडा फालेर बजार सुनिश्चितताको माग गरेका छन्। भक्तपुरका किसान रमेश पुयालले गोलभेडाको मुख्य उत्पादन सिजनमै बजार र बजार भाउ नपाउँदा आफूहरूलाई मारमा परेको बताउनुभयो। बजार भाउ नपाएको विरोध र सरकारलाई सचेत गराउनका लागि आइतबार कालीमाटी फलफूल तथा तरकारी बजारमा सडकमा गोलभेडा फालेर विरोध गरेको समेत उहाँले बताउनुभयो। अर्गानिक युवा किसान संघको सचिव समेत रहनुभएका फुवानले काठमाडौँ उपत्यकामा 3500 रोपनी क्षेत्रफलमा गोलभेडा टनेल खेती गर्दै आउनु भएको छ। यस क्षेत्रमा लगाइएका बोटमा औसत 8 किलोको गोलभेडा उत्पादन हुन्छ। यस अनुसार जेठ, असार र साउनमा उपत्यकामा 3 जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरको उत्पादनले देशको सम्पूर्ण माग धान्ने उहाँको भनाइ छ। तर देशको सबैभन्दा ठूलो र मुख्य तरकारी बजार कालीमाटीमै गोलभेडाको थोक मूल्य 8 रुपियाँ प्रति किलो छ। यसको न्यूनतम मूल्य प्रति किलो 6 रुपियाँ र अधिकतम 10 रुपियाँ कायम रहेको बजार विकास समितिले जनाएको छ। समितिको वेबसाइटमा राखिएको तरकारीको मूल्य सूची मध्ये सबैभन्दा सस्तो नै स्वदेशी गोलभेडाको मूल्य देख्न सकिन्छ। यसको अर्थ देशको सबैभन्दा ठूलो तरकारी बजारमा बिक्ने कैयौं तरकारी मध्ये स्वदेशी गोलभेडा सबैभन्दा सस्तो छ। कालीमाटीमा हाल दुई प्रकारका गोलभेडा वितरण हुँदै आएका छन्। त्यहाँ ठूलो गोलभेडा भारतीय र सानो गोलभेडा टनेल नेपाली गरी दुई प्रकारका गोलभेडा बिक्री हुँदै आएका छन्। कालीमाटी लगायतका देशका सम्पूर्ण स्थानहरूमा स्वदेशी गोलभेडाले न्यून मूल्यमा समेत बजार नपाएको भन्दै भारतीय गोलभेडा भने प्रति किलो 45 रुपियाँमा बिक्री भएको छ।
नेपाली कांग्रेसका सांसद दीपक खड्काले सङ्खुवासभा, तेह्रथुम, ताप्लेजुङ, पाँचथर लगायतका पूर्वी पहाडी जिल्लाहरूमा अविरल वर्षापछि गैराती आएको बाढी र पहिरोले ठूलो धनजनको क्षति भएको उल्लेख गर्दै पीडितलाई तत्काल उद्धार, राहत र क्षतिपूर्तिको आवश्यक व्यवस्था मिलाउन सरकारसँग माग गर्नुभएको छ। आइतबार प्रतिनिधि सभाको बैठकमा आकस्मिक समय लिएर बोल्दै सांसद खड्काले सङ्खुवासभाको सुपर हेवा जलविद्युत आयोजनामा काम गर्ने 16 जना मजदुर बेपत्ता भएको र उनीहरूमध्ये 3 जना फेला परेको, 1 जना मृत अवस्थामा भेटिएको उल्लेख गर्दै बेपत्ता भएको अन्यको खोजी कार्य तीव्रता दिन पनि सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो। उहाँले सो घटनामा परी खरबौंको नोक्सानी भएको उल्लेख गर्दै उचित क्षतिपूर्तिको व्यवस्था गर्न पनि सरकारलाई सचेत गराउनुभयो। सांसद खड्काले सो घटनामा परी बेपत्ता भएकाहरूको उद्धार र राहतको काममा सबैको सहयोग आवश्यक रहेको बताउनुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले बाढीका कारण अवरुद्ध सडक पुल निर्माणका लागि आजबाट नै कामको थालनी भएको बताउनु भएको छ। आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै शनिबार राति हेवा खोलामा आएको बाढी पहिरोको विषयमा जानकारी दिँदै मन्त्री ज्वालाले सङ्खुवासभा र पाँचथरको उत्तरी क्षेत्रमा आएको बाढीका कारण अवरुद्ध सडक पुल निर्माण कार्य आइतबारबाट नै थालनी भएको बताउनु भएको हो। उहाँले सरकारले बाढीको कारण अवरुद्ध सडक खुला गर्न सम्बन्धित निकायलाई निर्देशन दिएको बताउनुभयो। उहाँले बाढीको कारण भौतिक पूर्वाधार, सडक र पुलको मात्रै करिब 50 करोड र केही मानवीय क्षति समेत भएको बताउनुभयो। उहाँले क्षति भएको हेवा खोलाको पुल भत्केको ठाउँमा बेली ब्रिज बनाउने काम सुरु भएको बताउनुभयो। उहाँले 10 दिनभित्र बेली ब्रिज जडान गर्ने गरी कामलाई अगाडि बढाउन निर्देशन दिनुभयो। उहाँले बाढीका कारण क्षति भएको विभिन्न स्थानहरूको अवरुद्ध भएको सडक खुलाउनका लागि पनि डिभिजन कार्यालय इलाम, यान्त्रिक कार्यालय फिदिम, तमोर कैडोड योजना कार्यालय र मध्य पहाडी सडक कार्यालयका पदाधिकारीहरूलाई मन्त्रालयले निर्देशन दिएको बताउनुभयो। संविधान प्रदत्त समाजवाद स्थापनालाई प्रमुख प्राथमिकतामा राखेर सोमबार समाजवादी मोर्चा घोषणा हुने भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आइतबार बसेको नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी नेपाल र नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपा लगायतका राजनैतिक दलले समाजवादी मोर्चा निर्माणमा सहमति जुटाएका हुन्। सोमबार राष्ट्रिय सभागृहमा एक कार्यक्रम गरी समाजवादी मोर्चा घोषणा हुनेछ। बैठकमा सहभागी जनता समाजवादी पार्टी नेपालका नेता राजेन्द्र श्रेष्ठका अनुसार आइतबारको बैठकमा समाजवादी मोर्चा र त्यसको न्यूनतम कार्यक्रम बारेमा आवश्यक सहमति भएको छ। समाजवादी मोर्चा बनाउने प्रयास धेरै पहिलादेखि नै भए पनि औपचारिकता भने पाउन सकेको थिएन। माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महराले लगातार विभिन्न राजनैतिक दलसँग यसबारेमा संवाद गर्दै आउनु भएको थियो। आइतबारको बैठकमा शीर्ष नेताको उपस्थिति थियो। बैठकले मोर्चाको न्यूनतम कार्यक्रम समेत तय गरेको र सोमबार नै सार्वजनिक गर्ने बताउनु भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति एवं सांसद डोरप्रसाद अर्यालले भारतीय पक्षले नेपालको कञ्चनपुर स्थित भुजेला गड्डा चौकी हुँदै सुकेसालासम्मको भूमि नापजाँच गरेको भन्दै त्यसको सत्य तथ्य छानबिन गर्न नेपाल सरकारसँग माग गर्नुभएको छ। आइतबार प्रतिनिधि सभाको बैठकमा शून्य समयमा बोल्दै उहाँले यही असार 1 गते भारतीय प्रविधि सहितहरूको टोलीले एकतर्फी रूपमा सो जमिनमा नापजाँच गर्दा पनि नेपालका सुरक्षाकर्मीहरूले सुईको समेत नपाएको भन्दै आपत्ति जनाउनु भएको हो। उपसभापति अर्यालले नेपालको भूमि भारतीय पक्षले एकतर्फी रूपमा नापजाँच गर्ने काम सामान्य र स्वाभाविक नभएको उल्लेख गर्दै यसबारेमा सत्य तथ्य पत्ता लगाउन नेपाल सरकारले ढिलाइ गर्न नहुने बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद तोसीमा कार्कीले अस्पतालको बिल देखाउँदै उहाँले राज्यले नै कालोबजारी गरिरहेको बताउनु भएको छ। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले एक अस्पतालबाट किनेको औषधिको बिल देखाएर कालोबजारी गरिरहेको बताउनु भएको हो। निकै लाजमर्दो विषय उठान गर्दैछु। राज्यको ठगीको नमुना छ। मसँग शहीद धर्मभक्त मानव प्रत्यारोपण केन्द्रको एउटा बिल छ। यो डायलिसिस गराइरहेका बिरामीको बिल हो। उहाँले भन्नुभयो, यसमा इपोफिट नामक औषधि बिक्री मूल्य 1405 रुपियाँ रहेको छ। यसको खाली खोल पनि मसँग छ, जसमा अधिकतम खुद्रा मूल्य 500 भारु अर्थात् 800 नेपाली पर्न आउँछ। उक्त औषधिमा 75% बढी नाफा खाएको भन्दै कालोबजारी कति खाएपछि नमानिने वा मानिने भन्दै प्रश्न गर्नुभयो। 20% अधिकतम पाउनेमा यहाँ 75% बढी छ। मेरो प्रश्न छ, राज्यले कति नाफा खाएसम्म मात्रै यो कालोबजारी नमानिने हो वा कालोबजारी मानिने हो? उहाँले सोध्नुभयो। यसरी संस्थागत रूपमा नै नागरिकलाई स्वास्थ्य बीमाबाट भुक्तानी हुन्छ भन्दैमा नागरिकलाई ठग्न मिल्छ? उहाँले प्रश्न गर्नुभयो। हप्ताको 3 पटकसम्म डायलिसिस गर्नुपर्ने नागरिकलाई, गरिबहरूलाई राज्यले नै यसरी लुट्ने? हाम्रो इमान धर्म कता जाँदैछ? स्वास्थ्य बीमा जस्तो महत्वपूर्ण सार्वजनिक विषयको कार्यक्रमलाई धराशयी बनाउन निजी क्षेत्र मात्रै होइन, सरकारी संस्थाको नीतिगत ठगी पनि जिम्मेवार छ। यस्ता ठगीलाई तत्काल कारवाही गरियोस्, उहाँको भनाइ छ।
जनमत पार्टीका सांसद अब्दुल खानले शिक्षकहरूको तलब कटौती गर्न नहुने बताउनु भएको छ। संघीय संसद प्रतिनिधि सभाको आइतबारको बैठकमा उहाँले शिक्षकको तलब कटौती गर्न नहुने भन्दै समस्या समाधानका लागि सरकारको ध्यानाकर्षण गराउनुभयो। आइतबारको बैठकमा सांसद अमरबहादुर थापाले पासपोर्ट बनाउने क्रममा आम जनताले भोग्नु परेको समस्या बारेमा पनि सरकारको ध्यानाकर्षण गराउनुभयो। पासपोर्ट बनाउँदा जनतालाई दुःख दिने काम नहोस्, सहकारी पीडित र नागरिकता पीडितहरूको समस्या समाधान होस्। उहाँले भन्नुभयो, सांसद महेश्वर कुमार बर्तौलाले किसानले कालीमाटीमा गरेको आन्दोलनलाई सरकारले सम्बोधन गर्नुपर्ने माग गर्नुभयो। सरकारले बजार सुनिश्चितताको जिम्मा लिनुपर्छ, किसानका लागि क्षतिपूर्तिको व्यवस्था गर्नुपर्छ उहाँले भन्नुभयो। यसैगरी सांसद रामकुमार राईले अविरल वर्षाका कारण पूर्वका जिल्लाहरूमा जनधनको क्षति भएको बताउँदै शङ्खाशोभामा 17 जना बेपत्ता र पुल बगाएको पनि बताउनुभयो। ताप्लेजुङमा पनि ठूलो क्षति भएको भन्दै उहाँले त्यहाँ घर बगाउँदा मानिस बेपत्ता भएको बताउनुभयो। खोजी जारी भए पनि भेटिएको छैन उहाँको भनाइ छ। जनमत पार्टीका सांसद अब्दुल खानले नागरिकताविहीनहरूले श्रृङ्खलाबद्ध रूपमा आत्महत्या गर्न थालेको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले दलभन्दा माथि उठेर नागरिकताको समस्या समाधान गर्न एकजुट हुन आग्रह गर्नुभयो। उहाँले भन्नुभयो, 1 गते सुनसरीको हरिनारायण मण्डलले नागरिकताको सिफारिस माग्दा वडा कार्यालयबाट अपशब्द प्रयोग गरेका कारण आत्महत्या गरे। 2 गते मोरङका चन्द्र झाका 22 वर्षका छोरा निरज कुमार झाले बाबुको जन्मसिद्ध नागरिकता र आमाको वंशजको नागरिकता हुँदाहुँदै पनि नागरिकता नपाएर आत्महत्या गरे। उहाँले जनता नरहे कसमाथि केका लागि राजनीति गर्ने भन्दै प्रश्न गर्नुभयो। मकवानपुरको रातोमाटेबाट भन्सार छली गरी ल्याएको करिब 1.5 करोड मूल्य बराबरको कपडासहित दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। भारतबाट नेपालतर्फ भन्सार छलेर ल्याएको 90 बोरा कपडासहित हेटौँडा उपमहानगरपालिका 15 स्थित रातोमाटे चौकीबाट दुईजनालाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। सिराहाबाट हेटौँडातर्फ आउँदै गरेको भारतीय नम्बरको BR 06 GE 5053 नम्बरको ट्रकलाई हेटौँडा 15 रातोमाटे स्थित प्रहरी चेकपोस्टबाट प्रहरीले नियन्त्रणमा लिएको हो। नेपाल क्रसर तथा खानी उद्योग व्यवसायी महासंघले असार 16 गतेबाट देशभर नै ढुङ्गा, गिटी, बालुवा र रोडा बिक्री बन्द गर्ने भएको छ। सरकारले क्रसर उद्योग नवीकरण नगरेको भन्दै उत्पादन र ढुवानी रोक्ने निर्णय गरेको महासंघका अध्यक्ष सीताराम नेउपानेले जानकारी दिनुभएको हो। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले सरकारले नेता तथा नेता पत्नीलाई उपचारका लागि विदेश लैजान नमिल्ने व्यवस्था गर्नुपर्ने बताउनु भएको छ। आइतबार प्रतिनिधि सभाको बैठकमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको विनियोजित शीर्षकमाथिको छलफलमा भाग लिने क्रममा उहाँले सो माग गर्नुभएको हो। त्यसैगरी सांसद सुवालले मेडिकल कलेज र स्वास्थ्य विज्ञान प्रतिष्ठान खोल्न नचाहनेलाई सरकारले अनुमति दिने गरी कानून निर्माण गर्नुपर्ने आवश्यकता पनि औल्याउनुभयो। उहाँले शिक्षा र स्वास्थ्य उपचारमा रोक्ने काम गर्नु भनेको मानवता विरुद्धको अपराध भएको उल्लेख गर्दै मेडिकल कलेज खोल्ने र स्वास्थ्य विज्ञान प्रतिष्ठान खोल्ने कामलाई सरकारले रोक्न नमिल्नेतर्फ तर्क गर्नुभयो। अन्तत नेपाल लोक तथा दोहोरी गीत प्रतिष्ठान औपचारिक रूपमा विभाजन भएको छ। वरिष्ठ लोकगायक बमबहादुर कार्कीको अध्यक्षतामा नयाँ संस्थानको घोषणा भएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँमा सांस्कृतिक अध्ययन तथा अनुसन्धान परिषद नेपाल नामक संस्था दर्ता भएको छ। कार्कीको अध्यक्षतामा 9 सदस्यीय कार्यसमिति पनि प्रशासनमा दर्ता भएको छ, जसको उपाध्यक्षमा विष्णु खत्री, महासचिवमा वैकुण्ठ महत, सचिवमा राजु परियार, कोषाध्यक्षमा टीका पुन, सदस्यमा खड्क गर्बुजा, शिव आले र केसरी घरती रहेका छन्। यो तदर्थ समितिको बैठकले भदौभित्र अधिवेशन बोलाउने जनाएको छ। उपाध्यक्ष खत्रीले संस्था दर्ता प्रक्रिया समाप्त भएको बताउनुभयो। दर्ता प्रक्रिया सिद्धियो, अब हामी लोकदोहोरीका सबै विधालाई समेटेर वृहत रूपमा अगाडि बढ्ने तयारीमा छौँ। खत्रीले भन्नुभयो, विदेश र काठमाडौँ तथा 77 जिल्लामै शाखा स्थापना हुनेछ। यसका लागि हामीले विचार विमर्श गरिरहेका छौँ। यसअगाडि प्रतिष्ठानको पूर्व महासचिव समेत रहेका गायक खत्रीले संस्थानमा नरहेको घोषणा गर्नुभएको थियो। उक्त घोषणासँगै उहाँले आफू नयाँ ढंगबाट अगाडि बढ्ने बताउनु भएको थियो। भारतीय चलचित्र आदिपुरुषका पटकथा लेखक मनोज मुन्तसिरले सीताको जन्म र नेपालको राष्ट्रियतालाई लिएर विवादित प्रतिक्रिया दिएका छन्। चलचित्रमा जानकी भारतीय छोरी हुन् भन्ने गलत संवादबारेमा भारतीय टेलिभिजन च्यानलसँग कुरा गर्दै उनले नेपाल सन् 1903 सम्म भारतकै हिस्सा भएको दावी गरेका छन्। अन्तर्वार्तामा उनले सन् 1903 अगाडि नेपाल भारतकै अंश रहेको भन्दै जानकी भारतकी छोरी रहेको दावी गरेका हुन्। यो कुरा नेपालले बुझ्न नसकेको पनि उनको भनाइ छ। चलचित्रमा रहेको जानकी भारतकी छोरी हुन् भन्ने विवादित अंशलाई लिएर व्यापक विरोध भइरहँदा यसका पटकथा लेखक मुन्तसिरले राष्ट्रको रूपमा नेपाल र भारत आज पनि अलग नरहेको बताएका छन्। नेपालको राष्ट्रियतामाथि नै प्रश्न उठाउने उनको विवादित भनाइलाई लिएर सामाजिक सञ्जालमा विरोध भइरहेको छ। यसबारेमा सरकारी स्तरबाट नै प्रतिवाद हुनुपर्ने माग उठिरहेको पनि परराष्ट्र मन्त्रालय भने यतिबेला मौन छ।
सामाजिक सञ्जाल होस् या कुनै पनि इन्टरनेटका माध्यम, कसैलाई बेइज्जती गर्न तथा आघात पार्ने खालका शब्द टाइप गर्नु केही क्षणिक कुरा हुनेछ, तर त्यसले अरूलाई ठूलो असर पार्न सक्छ। यदि युएमा कोही हुनुहुन्छ भने झन त्यस्तो कार्यले जेल सजायदेखि लाखौं रुपैयाँ जरिवाना तिर्नुपर्ने हुन सक्छ। भौतिक दुनियाँ जस्तै इन्टरनेटको दुनियाँमा पनि शान्ति सुव्यवस्था कायम राख्न युएले कडा कानून बनाएको छ। स्टुपिड र इडियट जस्ता शब्द प्रयोग गरेर कसैलाई पनि म्यासेज र कमेन्ट गरेका कारण पनि जेल सजायका साथै लाखौं दिरहाम जरिवाना तिर्न पर्ने हुन सक्छ। युएले भर्खरै जारी गरेको सार्वजनिक अभियोजना सम्बन्धी नियमले कसैलाई गाली गर्नु, अपमानजनक गर्नु र मानहानि हुने कार्य गर्नुलाई गम्भीर ठूलो जरिवानाको भागदारी हुनुपर्ने भन्दै त्यस्तो नगर्न सचेत गराएको खलिज टाइमले लेखेको छ। द्वन्द्वग्रस्त देश यमनमा पानीको हाहाकार भएको छ। यमन सन् 2015मा इरान समर्थित हुथी विद्रोही र अपदस्थ सरकारलाई समर्थन गर्ने साउदी अरब नेतृत्वको गठबन्धनबीच द्वन्द्व सुरु हुन अगाडि नै विश्वको सबैभन्दा धेरै पानीको अभाव भएको देशको सूचीमा रहेको थियो। युद्ध र जलवायु परिवर्तनको विकराल अवस्थाले पनि त्यहाँ पानीको समस्यालाई थप बढाएको छ। युद्धका कारण महत्त्वपूर्ण पूर्वाधारहरूमा क्षति पुगेको छ भने बढ्दो तापक्रमका कारण पानीको आपूर्तिमा निकै असर परेको छ। संयुक्त राष्ट्र संघको खाद्य तथा कृषि संगठन एफएओ को अनुसार यमनको भूमिगत जलमा दोब्बर दरले ह्रास भएको छ। पानीका अभावका कारण विद्यालय जाने उमेरका बालबालिकाहरूलाई पानीको जोहो गर्नुपर्ने बाध्यता छ। यमनका लागि आइओसीआरसीको प्रतिनिधि मण्डलका उपप्रमुख बहेबेका अनुसार विशेष गरी बालबालिका जोखिममा रहेको बताउनु भएको छ। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा, कुनै विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै पनि विषयमा समाचार दिन छुटाएका छौँ हामीले भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठूलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र कमेन्ट अवश्य गर्नुहोला अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब अल नोटिफिकेसन अन पनि गर्नुहोला। हामी पल पलको न्युज अपडेटका साथ फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।